प्रदेशलाई अविश्वास गरेको अथवा अन्य ठाउँमा अविश्वास गरेको भन्ने हुँदै होइन। र पटक पटक हामीले भनेका छौँ कि छिमेकी देशको पनि अनुभव छ।
सचिवहरू मुख्य सचिव नभएर बाँकी अन्य सचिवहरूको सवालमा त त्यो प्रदेशकै सचिव हुनुपर्ने हुन्छ।
प्रदेशको मन्त्री मुख्यमन्त्रीले नियुक्ति गर्ने, अनि त्यो मन्त्रीको सचिव फेरि यहाँ केन्द्रले प्रधानमन्त्रीले पठाइदिने। अनि यस्तो गरेपछि कसरी प्रदेशको आपसी समन्वय हुन्छ र अनि काम अगाडि बढ्छ?
सबै खटन पटन सचिवको पनि पद पनि सबै नै निजामती सङ्घले गर्ने हो भने चाहिँ संघीयता कहाँ पुग्छ?